नमस्कार, आज कार्यक्रम गाउँघरमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुत नारायण शिवगति। यति बेला म झापाको शिवसताक्षीको डुनामारी बजारमा छु। यहाँ देख्न सक्नुहुन्छ भैँसीहरू। यो चिसोको समय रहेको छ। वन जङ्गलतर्फ चाहिँ रातभरि जङ्गली हात्तीहरू आएका थिए। जङ्गली हात्तीले झापाको शिवसताक्षीका स्थानीय क्षेत्रमा स्थानीयका घरहरू भत्काइरहेको छ। आज पनि जङ्गली हात्तीले 3 जनाको घर भत्काएको हामीलाई खबर प्राप्त भएको छ। यो खबर स्थानीय क्षेत्रका स्थानीय संवाददाताहरूले जानकारी दिनुभएको छ। जाडोको समय रहेको छ, हुस्से पनि बढ्दै गएको छ। बढ्दै गइरहेको हुस्से अनि थपिँदै गएको चिसो अनि आउँदै गरेका जङ्गली हात्ती। आउनुहोस्, आज कार्यक्रम गाउँघरमा तपाईँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँदै आज कार्यक्रम गाउँघरका ढोकाहरू यसरी खोल्न चाहन्छु। नेपालीहरूको ठुलो पर्व माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिलाई पुस्तक आके माघमा खाके भन्ने चलन पनि छ। हिजो बेलुका पकाएका सेलरोटी, तरुल, घर तरुल, वन तरुल, पिँडालु र सिमल तरुलहरू बिहानै आगोमा सेक्दै खाने चलन नेपाली परम्परा हो। यो परम्परालाई थाती राख्दै हामीले हाम्रा मान्यता, परम्परा, रीतिथिति र संस्कारलाई जोगाइराख्नु हामी सबैको कर्तव्य हो। तर आज कर्तव्य निभाउने क्रममा म पनि कार्यक्रम गाउँघर लिएर शिवसताक्षीको सुन्दर नगरी डुनामारी बजारमा आइसकेको छु। यो डुनामारी बजारमा निहालेर हेर्दा बिहान पख यस्तो देखिएको छ। बाक्लो हुस्सो, चिसो, कुहिरोले अगाडि केही देखिँदैन। सडकमा गुडेका गाडीहरूको मधुरो उज्यालो बत्ती देखिन्छ। जङ्गली हात्ती कहाँ छ भन्ने कुरा चाहिँ गाउँमा भत्किएका घरहरूको भिडियो सार्वजनिक गरेपछि पनि थाहा हुनेछ। हेर्न सक्नुहुन्छ यहाँ हुस्से र कुहिरो केही नदेखेको अवस्थामा गाउँघरमा देखेका विविध समस्याहरू समाधानका लागि नयाँ विकल्पको बाटो लिएर आज पनि कार्यक्रम गाउँघर लिएर आम समुदाय समक्ष म आइसकेको छु। चिसोको समयमा दम, रुगाखोकी, ज्वरो, टन्सिल, घाँटी दुख्ने, त्यसै गरेर विभिन्न रोगीहरू हाम्रा गाउँघरमा थपिँदै गएका छन्। दम रोग लाग्नुको कारण चाहिँ बिँडी पिइरहनु, चुरोट खाइरहनु आदि कारणले पनि दम बढ्ने गर्छ। आज कार्यक्रम गाउँघरमा यसै विषयमा म कुराकानी गर्न यहाँ धेरै धेरै अगाडिको समयदेखि करिब एक दशकदेखि शिवसताक्षीको स्थानीय बजार डुनामारीमा आफ्नो मेडिकल सञ्चालन गरिरहनुभएका गङ्गा ओझा दाईसँग गरिएको कुराकानी आज कार्यक्रम गाउँघरमा लिएर आएको छु। आउनुहोस्, आज कार्यक्रम गाउँघरमा अनु फार्मेसीका सञ्चालक गङ्गा दाईसँग गरेको कुराकानी तपाईँलाई अब भने देखाउन लिएर गइरहेको छु।
धन्यवाद भन्न।
यहाँ काका बसिरहनु भएको छ अगाडि जाडोमा। पहिला चाहिँ काकासँग कुराकानी गर्नुपर्दा, किनकि काकासँग कुरा नगरी गर्दाखेरि चाहिँ फेरि यहाँ काकालाई अगाडि देखाउनु पर्छ, अनि मात्रै दाजुको पालो आउनेछ। यहाँ काकाको पालो आइसकेको छ। के भन्नुहुन्छ जाडोमा?
यहाँले यो वाहियाते कुरा गरेर आतङ्क नमचा, त्यही भन्छु म त्यहाँ।
हजुर, के भन्न चाहनुहुन्छ जाडोमा?
मैले भन्न यस्तो अनाहकको कुरा नगर, यो आतङ्क मचाउने काम नगर भनेर भने त्यहाँ देखाइदिएन।
हजुर, कसरी आतङ्क मचाएँ मैले?
त हेर त यहाँ केही भएको छ यहाँ सुन्छन्, अनि कहाँ छ के छ यहाँ खै के कहीँ देखि सब ठिक छ।
सुनसान छ है, के छ? चिसो छ, हुस्से छ।
हेर ए हुस्से पुस माघमा नलागे कहिले वैशाख जेठमा लाग्छ हुस्से?
तपाईँले अघि बिहानै निधारमा टिको लाउनु भएको छ, वैशाख जेठमा घाम लाग्छ।
हो कुरा नगर्थे
ल ठिकै छ। कार्यक्रम गाउँघरमा के भन्न चाहनुहुन्छ यति बेला?
ऊ आँडे।
बिग्रिँदैन। हवस् त, आज कार्यक्रम गाउँघरमा काका तपाईँको नाम भनिदिनु नि यति बेला।
मेरो नाम पर्दैन, I love you भन्दै मेरो नाम।
पर्दैन। ओके, ल म यति बेला I love you काकासँग कुराकानी गरिरहेको थिएँ।
ओके।
अब पनि दाई हुनुहुन्छ। ल अब भटाभट यहाँ दाई हुनुहुन्छ, हामीसँग समय छैन। तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद नारायण भाइ।
यो दीर्घकालीन रोगहरूको समाधानका लागि हरेक नागरिकले कस्ता कुरामा विशेष सावधानी अप्नाउनुपर्छ?
अब विशेषतः दीर्घ रोगहरू अहिले मौसमी रोगहरू अथवा समस्याहरू यो जाडो मौसममा विशेष गरेर रुगा, खोकी, दम, टन्सिल यी यस्ता बच्चाहरूलाई निमोनिया हुने समस्याहरू आउने गर्छ। र चिसो विशेष त हामीले यो मौसम अनुकूल हामीले चल्न पनि सिक्नुपर्छ।
हजुर
खानपान र रहनसहनमा विशेष गरेर हामीले ध्यान दिनुपर्ने हुन्छ। र यो चिसो मौसम बढे सँगसँगै साना साना बालबालिकाहरूलाई यस्तो चिसो मौसममा बाहिर हिँडडुल गर्न नदिने, घरभित्रै राख्ने, न्यानो कपडा लगाइदिने र झोलिलो मनतातो खानेकुराहरूको सेवन गरियो भने अब बच्चाहरूलाई हामीले जोगाउन सकिन्छ। सँगसँगै अब हामी एउटा काम गर्ने उमेर भएका मान्छे त वरपर हिँड्नुपर्ने हुन्छ। हाम्रो शरीरलाई न्यानो राख्नको लागि कपडा लगाउने र विशेष गरेर खानपानमा अघि मैले भने जस्तै अब शरीरलाई न्यानो राख्ने खानेकुराहरू, झोलिलो खानेकुराहरू, गेडागुडीको रसहरू, प्रशस्त अब मनतातो पानीहरू पिउने होइन। अब आज विशेष गरेर माघे सङ्क्रान्ति छ। माघे सङ्क्रान्तिमा हाम्रो परम्परादेखि चलेर आएको कुरा हाम्रो शरीरलाई न्यानो राख्नको लागि चाकु, तिलको लड्डु, नरिवल लड्डु, सेलरोटी, तरुलहरू यस्तो खाने चलन छ। यस्तो कुराले पनि हाम्रो शरीरलाई अलिकति न्यानो राख्नलाई मद्दत गर्दछ। र भिडभाडमा जाँदाखेरि विशेष गरेर दीर्घरोगीहरूले, दमका रोगीहरूले धुलो धुवाँ र अब धुलो के अरे चिसोबाट बच्नलाई अब विभिन्न सावधानीका उपायहरू अपनाउनु पर्ने हुन्छ। भिडभाडमा भरसक नजाने, जाँदाखेरि मास्क लगाएर जाने, अनि जहाँ पाए त्यहीँको खानेकुराहरू नखाने, यस्तो कुराहरूले चाहिँ हाम्रो शरीरलाई र त्यस्ता रोगहरूलाई हामीले रोकथाम गर्नलाई हदसम्म के अरे सम्भव हुन्छ।
रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो हुन्छ। तर यी दीर्घ रोगहरू चाहिँ के कारणले लाग्ने गर्दछ? जस्तै दम भयो होइन, त्यसै गरी ग्यास्ट्रिक भयो, त्यसै गरेर अल्सर भयो, विभिन्न रोगहरू छन् निको नहुने, क्यान्सर रोगहरू भयो। यी रोगहरू लाग्न नदिन चाहिँ हामीले कस्ता कुरामा सावधानी अपनाउनु, हामीले के गर्नुपर्छ? रोगै लाग्न नदिन चाहिँ के गर्नुपर्छ?
होइन, मैले फेरि पनि यो कुरा दोहोऱ्याएँ, रोगै लाग्नुभन्दा रोग लाग्न नदिनु नै हाम्रो सबैभन्दा राम्रो उत्तम यो उपाय हो। त्यसमा त विशेष गरेर मैले रहनसहन र खानपानको कुराहरूमै आउँछ। अब दमको कुरामा धुलो धुवाँ र अब तपाईँको अब यस्ता कुराहरू छन् नि, धुलो धुवाँ र चिसो वातावरणहरूदेखि हामीले गर्मी हरेक कुराहरूदेखि वातावरण अनुकूल खानपान र रहनसहनमा ध्यान दिनुपर्ने कुराहरू छँदैछ। अर्को कुरो ग्यास्ट्रिक भनेको यो एउटा बाहिरबाट लाग्ने समस्या रोग होइन, एउटा समस्या हो। हाम्रो शरीरमै त्यो ग्यास्ट्रिक हुन्छ। अब त्यसलाई चाहिँ बढ्ने कुराहरूलाई चाहिँ हामीले अलिकति त्यसलाई रोकथाम गर्नुपर्ने हुन्छ। अल्सर भनेको अब लङ टाइम ग्यास्ट्रिक भयो, कब्जियत भयो र हाम्रो शरीरमा कुनै पनि शरीरका इन्टरनल भागमा घाउ भयो, घाउ हुनु नै अल्सर हो।
हजुर
त्यो अल्सर चाहिँ लामो समयसम्म हाम्रो शरीरभित्र रहिरहेको र त्यसलाई ध्यान दिएन, खानपान र रहनसहन साथै त्यसको उपचारमा ध्यान दिएन भने त्यो अल्सर हुने हो। अल्सर भइसकेपछि अब विभिन्न अरू समस्या लामो समय अल्सर रहिसकेपछि क्यान्सरको प्रोसेसमा जान्छ।
हजुर
र क्यान्सर हुने विशेष गरेर अहिलेको के अरे कारण चाहिँ भनेको अहिले हाम्रो खानपानै छ। रासायनिक पदार्थयुक्त खानेकुराहरूको खानपान र अल्छीपना, एक्सर्साइजको कमी र विभिन्न कारणले गर्दाखेरि अब हाम्रो यो क्यान्सर हुने गर्छ। अर्को अब टिबी सिबी भनेको त यस्ता सरुवा रोगहरू हुन्।
हजुर।
सरुवा रोगहरूलाई जित्नको लागि हामीले प्रशस्त अब तपाईँको अर्ग्यानिक खानेकुराहरूतिर हामीले ध्यान दिनुपर्ने हुन्छ र लागिसकेपछि त्यसको उपचार र निदान गरेर उचित उपचार गर्यो भने त्यो रोग जाति हुन्छ।
गाउँघरका किसान दाजुभाइहरूले गाईबस्तुको गोबर मल, अर्ग्यानिक मलको बदलामा विषादीयुक्त मलहरू जस्तै युरिया, डिएपी, माटो बिगार्ने मलहरूको प्रयोग गरिरहेका छन्, जसले हाम्रो उत्पादन पनि बिग्रिएर आएको छ, जसको कारणले हाम्रो स्वास्थ्य, हाम्रो उत्पादनै खराब भइरहेको छ, जसले गर्दा हामी बिरामी हुन्छौँ। तर यो बढिरहेको जाडो अनि बिग्रिँदै गएको माटो अब कसरी सपार्न सकिन्छ भन्ने कुरामा हामीसँग धेरै जानकारी हामीले सेयर गरेका छौँ। र अन्त्यमा जाँदा जाँदै हामीले खानपान र रहनसहनमा ध्यान दियौँ भने हामी रोगबाट बच्न सक्छौँ, होइन त?
हो, पक्कै पनि।
त्यसको लागि हामीले के गर्नु पर्यो त?
मैले अघि नै भने रहनसहन खानपानमा हामीले विशेष गरेर सावधानी अप्नाउनु पर्छ। हामीले अब
खानेकुरा र रहनसहनमा विशेष सावधानी अपनाउनु पर्यो।
गर्मी मौसममा गर्मीबाट बच्नको लागि के खाने, जस्तै शीतलयुक्त खानेकुरा, फलफुलहरूको बढी प्रयोग गर्ने, पानीको प्रशस्त प्रयोग गर्ने। जाडो मौसममा जाडो अनुकूल खानेकुराहरू शरीरलाई न्यानो राख्नको लागि कस्ता खानेकुराहरू मैले अघि नै भने नि, अलिकति त्यस्ता कुराहरूलाई खानपानमा र रहनसहन, बाहिर हिँड्दाखेरि कसरी हिँड्ने, घरभित्र बस्दा कसरी बस्ने, त्यस्ता कुराहरूलाई ध्यान दियो भने हामी हरेक समय मौसम अनुसारका रोगहरूबाट बच्नलाई हामीले सकिन्छ।
हाम्रो शरीरमा पानीको मात्रा कम भयो, जस्तै पानी नखाने मान्छेहरू भाटा जस्तै पातला हुन्छन्। पानी चाहिँ कम्ती भयो भने हाम्रो शरीरलाई पर्याप्त मात्रामा हामीले पानी खाएनौँ भने चाहिँ के हुन्छ?
अहिले पानी नखाँदा भाटा जस्तो पातला हुन्छन् भन्ने कुरा चाहिँ अलिकति त्यस्तो होइन। पानी हाम्रो शरीर चाहिँ तपाईँको
मान्छे मैले भन्नु खोजेको पानी नखाने मानिसहरू एकदमै दुब्ला हुने गर्दछन्, नसामा समस्या हुने गर्छ।
पानी हो, त्यो त हो, पानी नै पानीले हाम्रो शरीर धानेको हुन्छ। अब त्यसले गर्दा कुरा के हो भन्दाखेरि पानी खाइएन भने हाम्रो शरीरमा सर्कुलेसन, ब्लड सर्कुलेसनमा अवरोध हुन्छ, त्यसले गर्दा समस्या आउँछ। त्यो कुराले गर्दाखेरि चाहिँ लगभग 92% हाम्रो शरीरमा पानी हुने गर्छ। त्यसले गर्दाखेरि चाहिँ अब पानीमा कम भयो भने हाम्रो शरीरहरू नसाहरू चिटचिट गर्ने, पिसाब पोल्ने होइन, अब किडनीमा समस्या देख्ने, पथरिया समस्या, अब हरेक कुराहरू छ नि पानीकाबाट, के अरे पानी कम हुँदा हुने समस्याहरू, त्यस्ता कुराहरूलाई चाहिँ त्यसले बढावा दिन्छ पानी कम भयो भने। र पानी पनि खाने भन्दैमा अब उचित र सफा शुद्ध पानी पिउने गर्नुपर्छ र प्रशस्त पानी यो जाडो मौसममा चाहिँ मनतातो पानी खायो भने राम्रो।
यो आज कार्यक्रम गाउँघरमा तपाईँसँग कुराकानी।